दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा आज विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। अन्तत दर्शक महानुभावहरू, ओली सरकार ढलमल गरेको छ। देउबा र प्रचण्ड बीच निकै ठुलो केमिस्ट्री र निकै ठुलो मिलाप भएको खुलासा भएको छ। यसबारे विशेष रिपोर्ट छ। अहिलेका अर्थमन्त्री र सहरी विकास मन्त्री फेरि सांसदमा नआउन् भन्दै काङ्ग्रेसकै सांसदले किन रोस्ट्रममै प्रार्थना गरे त यसबारे विशेष रिपोर्ट छ। सदन बहिष्कारबारे राष्ट्रिय स्वतन्त्र पार्टीले हाम्रा कुरा सुनेनन्, हामीले पनि सुनेनौँ भनेका छन्। प्रधानमन्त्रीले कुलिङ पिरियडमा हट राखेको शेखर कोइरालाको भनाई। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्। अन्ततः के साँच्चीकै ओली सरकार ढल्न लागेको हो त? सबैभन्दा पहिलो खबर आउनुहोस्, यसबाट सुरु गरौँ। दर्शक महानुभावहरू, सङ्कटमा ओली सरकार फसेको छ। केपी शर्मा ओलीको फुर्ती हराएको छ। देउबा र प्रचण्डको सत्ता ढाल्ने उठबस भइराखेपछि यति बेला केपी शर्मा ओली निकै अप्ठ्यारोमा परेका हुन्। नियमित कार्यसूची अनुसार नै प्रश्नोत्तरमा सहभागी हुन सांसद पुगेका प्रधानमन्त्री केपी शर्मा ओली अन्तत फरक्क फर्केर आउनु परेको छ। कारण उनकै यो नीतिले भिजिट भिसाको विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद अवरोध गरेपछि सभामुख देवराज घिमिरेले प्रश्नोत्तर कार्यक्रम सूचीबाटै हटाइदिन परेको थियो। अर्थात् प्रधानमन्त्री केपी शर्मा ओली सांसदमै बहिष्कारमा परे। फलत बैठक कक्षबाट बाहिरिएका उनले विरोधका कारण बोल्न पाउनु भएन भनी सञ्चारकर्मीले प्रश्न गर्दा मुस्कुराउँदै व्यङ्ग्य मिश्रित जवाब दिए, मज्जा लाग्यो। गत महिना पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध पतञ्जलि जग्गा प्रकरणमा मुद्दा चल्यो। यसमा केपी शर्मा ओलीकै पनि तजबिज देखिँदा अग्नि सापकोटा विरुद्ध पनि मुद्दा चल्ने बाटो खोल्यो। यसमा पनि केपी शर्मा ओलीकै नाम जोडियो भने अध्यागमनमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छापा र गृहमन्त्री रमेश लेखकसम्म प्रश्न पुग्नुमा पनि केपी शर्मा ओली जोडिए। किनभने उनको इसारा बिना यो सम्भव नै नभएको बताइँदा विपक्षीले यसैलाई मुद्दा बनाएर सांसदमा अवरोध गरे। फलत माधव कुमार नेपाल र अग्निप्रसाद सापकोटाको मुद्दा केपी शर्मा ओलीले अवरुद्ध सांसद खोल्ने रणनीतिक रूपमा प्रयोग गरे, तर यसले विपक्षी तर्सिने होइन, साशङ्कित हुने अवस्था बन्यो। उल्टै काङ्ग्रेस माओवादी नजिकको अवस्था भन्दा अहिले पुष्पकमल दाहाल प्रचण्ड फकाउनु पर्ने बाध्यतामा ओली पुगेका छन्। अर्थात् नेकपा एमाले विहीन काङ्ग्रेस माओवादी बैठकले आफै आफै तर्सिने अवस्थामा केपी शर्मा ओली पुगे। यति मात्र होइन, अहिले कुलिङ पिरियडका विषयमा पनि केपी शर्मा ओलीमाथि प्रश्न उठेको छ। जुन व्यवस्थाप्रति ओलीको असहमतिले सङ्घीय निजामती विधेयक नै होल्ड गरिदिएकोमा काङ्ग्रेस असन्तुष्टि जनाएको छ। अर्थात् कुलिङ पिरियडमा प्रधानमन्त्रीबाटै राजनीतिक भएको भन्दै गुनासो गरेको नेपाली काङ्ग्रेसले भने कुनै हालतमा पछाडि नहट्ने भन्दै यसलाई इगोको मुद्दा बनाइसकेको छ, जसले सत्ता सहयात्री र कर्मचारीको दोहोरो पेलनमा प्रधानमन्त्री केपी शर्मा ओली परेका छन्। यसले सत्ता र सांसदमा केपी शर्मा ओलीको सकस देख्दा पार्टीभित्र पनि उनीमाथि प्रश्न बलियो बन्दै गएको छ। विशेषतः पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रियता बढाएकी छिन् भने उनको पक्षमा केही नेता कार्यकर्ता खुलेरै लागेका छन्। उमेर हदको विषयमा समेत केपी शर्मा ओलीले चाहे जस्तो नहुने अवस्थाले यो बढी चर्चामा रहँदा मंगलबार केपी शर्मा ओली र विद्यादेवी भण्डारी बीच एक्ला एक्लै भेटवार्ता नै भएको थियो। केपी शर्मा ओलीलाई भेटेर भण्डारीले अहिलेसम्म भएका भेटघाटहरू नेता तथा कार्यकर्ताहरूले व्यक्त गरेका धारणा र पार्टी राजनीतिमा आफ्नो सम्भावना बारे बताएकी थिइन्। यसले अब केपी शर्मा ओलीले चाहे जसरी मात्र नचल्ने स्पष्ट सङ्केत मिल्दा उनी चौतर्फी घेरिन थालेका हुन्। दर्शक महानुभाव, प्रधानमन्त्री केपी शर्मा ओली चारतिरबाट घेरिएका हुन्। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले कुलिङ पिरियडमा हट राखेको भन्दै शेखर कोइरालाले आपत्ति जनाएपछि अब ओली सरकार चैट हुने पक्का देखिएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओलीले निजामती कर्मचारी विधेयकमा हट राखेको बताएका छन्। आइतबार तनहुँमा भएको कार्यक्रममा नेता डाक्टर शेखर कोइरालाले अरू दलले एकमतले कुलिङ पिरियड लागू गर्नुपर्दछ भन्दा पनि प्रधानमन्त्रीको हट किन भन्दै प्रश्न गरेका छन्। राज्य व्यवस्था समिति पास गरेको सांसदमा पठाएको विधेयकलाई प्रधानमन्त्री ओलीको आदेशमा सभामुख देवराज घिमिरेले छलफलमा नल्याएको आरोप कोइरालाको छ। अरू दलले एक मतले कुलिङ पिरियड लागू हुनुपर्छ भन्छन्। प्रधानमन्त्रीको हट किन, कसको लागि, कोइरालाले प्रश्न गरे। सचिव बनाउने, रिटायर्ड हुने बित्तिकै अख्तियारमा लग्ने, कसैलाई निर्वाचन आयोगमा लैजाने, कसैलाई महालेखामा लग्ने हो भने तिनीहरूले कसको काम गर्लान् भनेर हामीले कुलिङ पिरियड राख्न खोजेको हो। अवकाशपछि कुलिङ पिरियड अरू देशमा पनि भएको कोइरालाले बताए। काङ्ग्रेस सरकारमा रहेर पनि सत्ता काङ्ग्रेसको पकडमा नभएको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अहिलेको अर्थमन्त्री र सहरी विकास मन्त्री फेरि सांसदमा नआउन् भन्दै काङ्ग्रेसकै सांसदले रोस्टरमै प्रार्थना गरेका छन्। आगामी आर्थिक वर्षको बजेटका विषयमा प्रतिपक्षी दलसँगै सत्तारूढ दलका सांसदहरूले पनि आपत्ति जनाइरहेका छन्। बजेट जति मन्त्रीका क्षेत्रमा मात्रै लगिएको आरोपसहित सांसदहरूले मन्त्रीमाथि टिप्पणी गरिरहेका हुन्। आज आइतबार सत्तारूढ दलका सांसद पूर्णबहादुर तामाङले उपप्रधान तथा सहकारी विकास मन्त्री प्रकाशमान सिंह र अर्थमन्त्री विष्णु पौडेल आगामी निर्वाचनबाट सांसदमा नआउन् भनेर प्रतिनिधि सभाको रोस्टमबाट नै उनले प्रार्थना गरेका हुन्। बजेट विनियोजनमा सिंह र पौडेलले मन्त्रालयगत आयोजना विवरण गर्दा आफ्नै निर्वाचन क्षेत्र र जिल्लालाई मात्रै केन्द्रित रहेको उनको आरोप छ। सिंहले काठमाडौँ र पौडेलले रूपन्देहीबाट मात्रै बजेट केन्द्रित गरेको तामाङको भनाइरहेको थियो। 2084 को चुनावमा यी दुवैबाटै उपप्रधानमन्त्री हो, हाउसमा नआओस् भन्ने कुरा बुद्ध भगवान र पशुपतिनाथसँग प्रार्थना गर्दछु उनले बताएका छन्। यसैबीच यहाँहरूले 3 करोडभन्दा मुनि बजेट विनियोजन नगर्ने भन्नुभएको होइन उपप्रधानमन्त्रीज्यूले उनले प्रश्न गरे। आज काठमाडौँ जिल्लामा 2 लाखदेखि 2 करोडसम्मका 150 योजना छन्, रूपन्देहीमा 79वटा हाल्ने, यसरी चल्छ उनले प्रश्न सोधे। सिंहले सहरी विकास मन्त्रालयमा 207 योजना काठमाडौँ जिल्लामा मात्रै राखेको र अन्य जिल्लामा वितरण नगरेको उनको आरोप छ। सिंह र तामाङ दुवै क्षेत्रका सांसद समेत हुन्। सिंह विरुद्ध पार्टीको आगामी महाधिवेशनमा प्रश्न उठाउने पनि तामाङको भनाइ छ। तपाई प्रधानमन्त्रीको लाइनमा रहेको मान्छे अब के हुन्छ उनले प्रश्न गरे। राजनीतिमा कहाँ कहाँ जानुहुन्छ, यस्तै तरिकाले 77वटै जिल्लाको हामी हो नि, महाधिवेशन भएर 15औंमा आउने, त्यति बेला नारा जुलुस गरिदियो भने तपाईँको इज्जत कहाँ पुग्छ? तपाईँले काठमाडौँ जिल्लालाई मात्रै देख्ने, 15औं महाधिवेशनमा तपाईँसँग छलफल हुन्छ उनले थपे। हामी पनि चुनाव त जितेर आउँला नि, तपाईँलाई मैले दलमा भन्ने कुरा गर्न लागेको थिएन उनले भने। दलको बैठक राखेन, दलले बैठक राखेन। 77वटै जिल्ला र 165 निर्वाचन क्षेत्रमा योजनाको विनियोजन नगरेको प्रति उपप्रधानमन्त्रीहरूप्रति सत्तारूढ दलका सांसदले आपत्ति जनाएका हुन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले सत्तापक्षले आफूहरूको कुरा नसुनेकाले सत्तापक्ष सांसदले बोल्दा आफूहरूले सदन बहिष्कार गरेको बताएका छन्। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रवक्ता झाले विरोधका बीच आफूहरूले अन्य सबै सांसदहरूको कुरा सुनेको तर सत्तापक्ष सांसदले बोल्न थालेपछि आफूहरूले बैठक बहिष्कार गरेको बताएका छन्। सत्तापक्षले राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएका विषयलाई नसुनेसम्म उनीहरूको कुरा नसुन्ने उनले भनाइराखेका छन्। उनले सरकारले 2/3 दम्ब देखाउँदै लुटेर राज्य चलाइरहन्छु भन्ने किसिमको जवाब दिइराखेको छ। यसैबीच उनले सरकारले ल्याएको बजेटप्रति समेत राष्ट्रिय स्वतन्त्र पार्टीले असहमति जनाएको छ। दर्शक महानुभावहरू, ओली सरकार यति बेला निकै अप्ठ्यारोमा परेको छ। यता इतिहासले गृहमन्त्री रमेश लेखकलाई काफिला लुट्दा मौन बस्ने कायर रहबरको रूपमा सम्झिने सांसद शाहले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद असीम शाहले गृहमन्त्री रमेश लेखकलाई इतिहासले काफिला लुट्दा मौन बस्ने कायर रहबरको रूपमा सम्झिने टिप्पणी गरेका छन्। आइतबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सरकार भिजिट भिसा प्रकरणको छानबिन गर्नुको सट्टा मूक दर्शक बनेको समेत आरोप लगाएका छन्। भिजिट भिसा मार्फत ठगिएका नेपाली नागरिकहरूलाई न्याय दिलाउनको लागि उच्चस्तरीय न्यायिक आयोग गठन गर्न समेत उनले दोहोऱ्याएका छन्। गृहमन्त्रीले यही सदनमा भन्नुभएको थियो, कुनै मन्त्रीमाथि प्रश्न उठे नैतिकताका आधारमा राजीनामा दिनुपर्छ। शाहले भने आज उहाँमाथि प्रश्न उठेको छ।
आज उपदेश नभई आचरण देखाउने समय हो, नत्र इतिहासले उहाँलाई काफिला लुट्दा मौन बस्ने कायर रहबरको रूपमा सम्झिने समेत बताएका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्चस्तरीय छानबिन आयोगको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले जेठ 13 गतेदेखि सांसद अवरोध गर्दै आएको छ। दर्शकबिन, यता भने बजेट विनियोजनमा मनोमानी भएको भन्दै काङ्ग्रेसकै सांसद अर्जुन नरसिंह केसीले छानबिन समितिको माग गरेका छन्। आगामी आर्थिक वर्षको बजेट विनियोजनमा सत्तारूढ दलकै सांसदले विरोध जनाएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले आगामी आर्थिक वर्षको बजेट विनियोजनमा मनोमानी भएको भन्दै सांसद मार्फत छानबिनको माग गरेका हुन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा विनियोजन विधेयकमाथिको छलफलमा भाग लिँदै सांसद केसीले विनियोजन प्रक्रिया ठिक छ कि छैन भनेर छानबिन गर्न सांसदीय समिति गठनको माग समेत उनले गरेका छन्। दर्शकबिन, यसैबीच दुईवटा उपप्रधानमन्त्रीसँग मेरो विनम्रतापूर्ण आग्रह छ, तपाईँले बजेटमा प्रस्तुत गर्नुभए अनुसार विनियोजन ठिक छ कि छैन भनेर एउटा संसदीय समिति बनाऊ, त्यसले छानबिन गरोस्। उनले भने, यदि संसदीय समिति हुन्न भने सुशासन समिति वा लेखा समितिमा पठाइयोस्। यो मनपरी ढङ्गले जसरी विनियोजन गर्ने काम भएको छ त्यो दुखद मात्र होइन, खेदपूर्ण मात्र भएको उनले बताएका छन्। सांसद अर्जुन नरसिंह केसी नेपाली काङ्ग्रेसकै निकै प्रभावशाली नेता हुन्। दर्शक महानुभावहरू, यति बेला ओली सरकारको चौतर्फी रूपमा आरोप नेपाली काङ्ग्रेसका नेताहरू खनिएका छन्।